दुई शब्द
ल, सम्पूर्ण नमस्कार। सबैभन्दा ठुलो कुरो जो सनातनी छन्, हिन्दुत्वका छन् र हिन्दुत्वको लागि लडिरहेका छन्, विश्वका जो पनि सनातनी छन् उनीहरूको लागि एउटा गौरवको पनि कुरा हो कि कृष्ण गण्डकी उत्तर वाहिनी जो शालिग्राम क्षेत्र नेपालको होइन पुरा विश्वमा एक मात्रै क्षेत्र छ, त्यो क्षेत्रलाई हाम्रो भण्डारीजीले जो भन्नुभयो म शालिग्राम नल्याई सुख पाउनुहुन्न भन्नुभयो, तर हामीले जान्दाखेरि त्यो शालिग्रामलाई छुनुहुन्न वा यसलाई उठाउनुहुन्न भन्ने त्यो समय थियो। आज धेरै होइन, 40 वर्षभन्दा पहिले पनि म सानो हुँदाखेरि अहिले एउटा उसले ल, एउटा उसले ल, एउटा उसले ल गर्दाखेरि त्यो बुट्टामा फल्दैन, त्यो लाखौँ वर्षदेखि बनेका शालिग्राम हुन्। यदि हामी यसै तरिकाले उठाइयो भने त्यो खाली हुन्छ। त्यो जम्मा 3 किलोमिटरमा छ, त्यसलाई हामीले अब संरक्षण गर्नुपर्छ। जो लैसके लैसके, बाँकी गङ्गाजीको गहना हो, त्यो गङ्गाजीको गहनालाई हामीले उतारियो भने जस्तै हामीले आफ्नो एउटा गहनामा सजिन्छ, भगवान्को वास भनेको बस्ने भनेको स्थानै गङ्गाजी थिइन् र उत्तर वाहिनी थिइन्, जो ठाउँ त छैन फेरि, र उनलाई उठाएर हामीले अन्तलाई हामीले संरक्षण गर्न सकिँदो रहेछ, सकिँदैन पनि। मैले चाहने भने हजारौँ मान्छेले मलाई भन्छ, म खुदै उहाँ गइरहेको छु कि एक शालिग्राम नै कोही सबै पत्थर लिएन भगवान्का, लेकिन म कोसिस यो गर्छु कि अगर पत्थर ल्याउनु बोरै बोरै लिएर आउँछु बाँड्न सक्छु, तर कोसिस यो हो कि त्यो शालिग्राम जहाँ पनि जुन पवित्र आत्माले हामीले मानिन्छ सम्पूर्ण संसारका दर्शन गर्न त्यहीँ पुगौँ, त्यही शालिग्राम त्यहीँ पुगौँ, न कि शालिग्रामलाई उठाएर आफ्नो घर घर लिएर आउँ। मेरो विचार त्यही हो। त्यसो हुँदाखेरि त्यो अत्यन्तै राम्रो कुरा के छ भन्दा हामीले त्यसलाई संरक्षण गरौँ।
बहुत राम्रो, बहुत राम्रो।
र यो मेरो तर्फबाट एउटा प्रार्थना पनि छ, महाराजजीले यसलाई कोसिस पनि गर्नुहोस् कि अघि कि त्यहाँ जस्तै बाटाघाटा बनाउँदाखेरि त्यहाँ खनेर लैजाने, बालुवा लैजाने चलो, तर पत्थर पनि लिएर गएर बनाउने अथवा घर बनाउने, गारा लगाउने, यहाँ तक कि टोइलेट पनि बनाउने देखियो हामीले। त्यो हुँदा त्यसलाई हामीले कसले गर्ने, त्यहाँ हामी सबैले गर्ने हो। सनातनी भन्न सकिन्छ धर्मलाई हामी जबसम्म केही चिजको बुराइसित हामी जबसम्म जानिन्न तबसम्म त्यसलाई हामीले अच्छाइलाई महसुस गरिँदैन। त्यसो हुँदा हर चिजको एउटा प्रक्रिया हुन्छ र हामी सम्पूर्ण मान्छेले सबै अहिले हामीलाई मेन कुरो के भन्दाखेरि अहिले उत्तर भारत पुरै
आशीर्वाद अपना साथ।
2 मिनट।
कश्मीरबाट कन्याकुमारीसम्म भारतबाट नेतृत्व गरेर जति हामी पठाउन सकिन्छ या हामीले जति दर्शन गराउन बताउन सकिन्छ त्यो अति राम्रो। र महाराजजीलाई बहुत बहुत धन्यवाद छ। म अहिले दिल्लीको संयोजक यही हाम्रो उसको सर्वसहमतिले ताली पड्काएर महाराजजीले बनाउनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद दिन्छु। त्यही भन्दा यो कार्यक्रम सम्पूर्णले सफल पारौँ भन्दै महाराजजीलाई फेरि भन्दै धन्यवाद।
दुई शब्द महाराजजीको
आशीर्वचन महाराज।
महाराजजीले अब यो हामीलाई
म बसेर
सरल भाषामा नेपाली
हजुर, हुन्छ हुन्छ।
बोल्ने अनुमति।
हजुर।
बसेर बोल्ने कि हजुर।
म समस्त धर्मरक्षाका लागि अहोरात्र खटिरहनुहुने समस्त गुरुदेवहरूलाई म अत्यन्त विनम्रतापूर्वक नमन गर्दछु। परम सौभाग्यले श्रद्धेय हजुरहरूले जीवन गुरु हुनुहुन्छ, श्रद्धेय जनार्दन आचार्य गुरुदेवको पनि सान्निध्य प्राप्त छ। मेरो र श्रद्धेय गुरुदेवको नाम एउटै छ, मेरोमा पछाडि कृष्ण छ, उहाँको देव छ। विष्णु गुरुले सहित सबैलाई म चाहिँ विशेष नमन गर्दछु।
नमन।
धेरै वर्ष पहिले म एकचोटि यहाँ आएको थिएँ, धेरै वर्ष पहिले। आज दोस्रोचोटि यो मन्दिरमा आउने सौभाग्य मिल्यो। त्यतिखेर माननीय पूर्व सांसद शङ्कर पाण्डेज्यूसँगै आउने मौका मिलेको थियो मलाई। र यो ठाउँमा आउँदाखेरि त्यतिखेर आउँदा पनि मलाई अत्यन्त प्रेरणा, ऊर्जा प्राप्त भएको थियो, शक्ति प्राप्त भएको थियो। आज हजुरहरूको दर्शनले अझ धेरै ऊर्जा प्राप्त भएको छ। हामीले शालग्राम भगवानको गण्डकी नदीको महिमाको बारेमा धेरै कुरा सुनेका छौँ र त्यो महिमालाई हामीले, त्यो श्रद्धालाई यदि हामीले समग्र हाम्रा वैदिक ऋषि महर्षिहरूका तपस्थलीहरूको उद्धारका लागि यदि त्यो श्रद्धालाई समर्पण गर्न सक्यौँ भने हाम्रो देशको पनि उद्धार हुन्छ। हामी पछि जाग्यौँ, भारतका जनहरू पहिले जाग्नुभयो, जस्तो बनारस धाम, जस्तो ऋषिकेश, हरिद्वार, वृन्दावन, अयोध्या, केही सय वर्षदेखि नै निरन्तर त्यहाँ ज्ञान र विज्ञानको अभ्यास भइराखेको छ। तर हामीहरूको यदि हामीले हेऱ्यौँ भने पाशुपत क्षेत्रको चाहिँ अलिकति पुरानो अवस्था देखिन्छ, जनकपुरको देखिन्छ, केही क्षेत्रहरू छन् जसमा चाहिँ पाशुपत भनेको पशुपति क्षेत्र होइन, र केही क्षेत्रहरू देखिन्छन्।
पाशुपत क्षेत्र
तर महिमा चाहिँ अनन्त भएर पनि, शास्त्रमा महिमा धेरै भएर पनि प्रचार प्रसारको अभावमा यहाँसम्म कि हाम्रा गण्डकी तटका क्षेत्रहरू त हजुरहरूले देवी भागवतको नवम स्कन्ध हेर्नुभयो भने गङ्गा नदी साक्षात राधा र कृष्ण स्वयं नै भगवान शङ्करले दिव्य सङ्गीतको मूर्छना गर्दाखेरि पग्लिएर राधा कृष्ण चाहिँ गङ्गा बन्नुभएको प्रसङ्ग छ। र त्यो गङ्गा धरतीमा फेरि आउने प्रसङ्ग पनि श्रापको प्रसङ्ग छ। श्रापित भएर धरतीमा आउँदै गर्दा भगवान नारायणसँग म कहिले फर्किन्छु त प्रभु भनेर सोध्नु भएको छ। त्यतिखेर भगवानले कलेहे पञ्चसहस्रेतु गते वर्षेतु मोक्षणम युष्माकम सरिताम चात्र मद्गेहे चागमिष्यथ। तिमीहरू तिनैजना देवीहरू भनेको पद्मावती, लक्ष्मी पद्मावती बनेर आउँदै हुनुहुन्छ, अनि गङ्गा भागीरथी बनेर आउँदै हुनुहुन्छ र सरस्वती सरस्वती नदी बनेर आउँदै हुनुहुन्छ। त्यस बेला हाम्रो उद्धार कहिले हुन्छ त भन्दाखेरि कलियुगको 5000 वर्ष व्यतीत भएपछि तिमीहरू मेरो घरमा फर्केर आउनेछौ भन्नुभयो। अहिले यतिखेर 5000 वर्षभन्दा पनि 100-150 वर्ष हुन लागिसक्यो, होइन, धेरै भइसक्यो। जसले गर्दा अब फेरि यतिखेर पृथ्वीमा चाहिँ पूर्ण शक्तिले, सम्पूर्ण आध्यात्मिक शक्तिले विद्यमान हाम्रो उद्धारका लागि समर्पित चारवटा शक्तिहरू चाहिँ देवी भागवतले बताएको छ। एउटा हो शालग्राम शक्ति शिव, शालग्राम क्षेत्र, शालग्राम भगवानको शक्ति, शक्ति शिव भनिएको छ, शक्ति र शिवको शक्ति उहाँहरू। र जगन्नाथश्च भारतम कलेर दश सहस्रान्ते त्यक्त्वा यान्ति निजम पदम। 10,000 वर्षसम्म, अझै आजको दिनबाट हिसाब गर्ने हो भने पनि 4874 वर्ष भनौँ, 4874 वर्ष अझै चाहिँ बाँकी छ। हामी त अब 80-100 वर्ष कति उमेर लिएर 60-70 80 वर्ष 50-60 वर्ष बाँच्ने हामीहरू छौँ। हाम्रा धेरै पुस्ताले चाहिँ पूर्ण शक्तिले गण्डकीको शालग्राम क्षेत्रको शक्तिलाई महसुस गर्ने बेला आएको छ। र यो शास्त्रसम्मत कुरालाई हामीले प्रचार प्रसार गर्न सक्यौँ भने र विश्वभरि शालग्राम भगवानको उपासना गर्ने व्यक्तिहरूलाई हामीले शालग्राम भगवानको उद्गम भूमि त गण्डकी हो नि। जसरी हामीले भगवान श्रीकृष्णको जन्मतिथि जन्माष्टमी भनेर भाद्र कृष्ण अष्टमीमा मनाउँछौँ, त्यसै गरी आफूले दिनदिनै हरेक मन्दिरहरूमा, हरेक तीर्थमा, हरेक धाममा भगवान शालग्राम बिनाको मन्दिर धाम तीर्थ हुँदैन। शास्त्रहरूले भन्छन् न तीर्थम तीर्थताम याति शालग्राम शिलाम बिना, शालग्राम शिला बिना तीर्थ पनि तीर्थ बन्दैन। हामीले संसारभरि जाँदा हामीलाई जल दिने भगवान शालग्रामकै जल हो। गण्डकी त अरबौं खरबौं शालग्रामहरूलाई भगवानलाई नित्य अभिषेक गरेर नित्य उहाँको अमृतमय ब्रह्मद्रव भनेको छ कि उसले सूर्य पुराणले यत गङ्गा ब्रह्ममयी यत्र गमयति प्रापयति चतुर्विध पुरुषार्थान सा गङ्गा, हैन, चार पुरुषार्थ प्राप्त गराउने भएको हुनाले गङ्गा भनिएको हो। गङ्गा भागीरथी पनि हुन्, गङ्गा कौशिकी पनि हुन्, गङ्गा यमुना पनि हुन्, गङ्गा गण्डकी पनि हुन्। गङ्गा चाहिँ गच्छति इति, गच्छति इति गङ्गा, जो गतिशील भएर गति ज्ञान र प्राप्ति स्वरूप भएर नित्य बगिरहनुहुन्छ,
अनुगच्छति इति उच्यते।
अनुगच्छति। अनि त्यसैले त्यस्तै गङ्गा गङ्गा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तर वाहिनी संहर्त्री सर्व पापानाम दृष्टा स्पृष्टा नमस्कृता। जहाँ ब्रह्ममयी गङ्गा उत्तरवाहिनी मूर्ति रूपमा विराजमान हुनुहुन्छ, उहाँलाई टाढैबाट देख्दा, देखेर प्रणाम गर्दा, अझै नजिक जाने इच्छा भएर नजिक गएर अनि उहाँलाई प्रणाम गर्दै उहाँसँग क्षमा याचना गरेर प्रार्थना गरेर अनि त्यहाँ स्नान गर्दा, स्पर्श गर्दा समस्त पापहरूको नाश हुन्छ भनेर सूर्य पुराणले बताएको छ। र शिव पुराणमा पनि तदोत्तर अन्तिममा ऋषि महर्षिहरू वायु देवताको सबै ज्ञानहरू प्राप्त गरे उनीहरू त्यसपछि तदोत्तर प्रवाहायाम गङ्गायाम अवगाह्य छ, त्यसपछि उत्तर प्रवाह गङ्गामा गएर उनीहरूले स्नान गरे। काशीखण्डमा पनि उत्तर वाहिनीको वर्णन छ। अनि वाल्मीकि रामायणमा पनि उत्तर वाहिनीलाई ऊर्ध्वगा भनेको छ। पृथ्वीमा माथिपट्टिको दिशा उत्तर हो, तलतिरको दिशा दक्षिण हो। र नदी त माथिबाट तल बग्नुहुन्छ जल त, तर उत्तर दिशा बग्ने नदीलाई चाहिँ ऊर्ध्वगा भनिएको छ। भगवान राघवको अभिषेक जब हुन्छ त्यतिखेर ऊर्ध्वगा नदीको जल ल्याएर भगवान राघवको अभिषेक गरिन्छ। अत्यन्त दिव्य, अत्यन्त पवित्र, ठुलो महिमा छ। फेरि उत्तर वाहिनीको महिमाको कारण के हो भने हामीले आराधना गर्ने हाम्रा भगवानको जति पनि हाम्रा वैकुण्ठ धाम छन्, वैकुण्ठ जगतमा जति पनि धाम छन्, भगवानका स्वरूप छन्, सबै स्वरूपहरूको बस्ने स्थान भनेको उत्तर हो। कैलाश, वैकुण्ठ, मणिद्वीप, साकेत, हैन, गोलोक, समस्त धामहरू उत्तरमा छन्, उत्तर दिशामा छन्। त्यसैले गर्दा उत्तरतिर फर्किएकी गण्डकी भनेको फर्किन्छन् उत्तरतिर, उत्तर बगी गण्डकी माइतीमा, आफ्नो माइत फर्किएको, आफ्नो घर फर्किएको र आफ्नो मूल, आफ्नो पनि उद्गम स्थललाई भगवानको दर्शन गर्दै गरेर एकदम प्रसन्न, जस्तो सिद्ध पुरुषहरूको हामीले दर्शन गर्छौँ नि, सिद्धि प्राप्त गरेर। जस्तो त्यो ठाउँको इतिहास हेर्दा, नारद पुराणमा हेर्दा शालग्राम क्षेत्रमै मृकण्डु ऋषिले तपस्या गरेका छन्। त्यसपछि मार्कण्डेय ऋषिको जन्म भएको छ र मार्कण्डेय ऋषिले पनि ऐतिहासिक यज्ञ सम्पन्न गर्नुभयो भन्ने अहिले मैले जे भनेको छु यो कुराको वर्णन नारदीय पुराणमा छ। र त्यो ठाउँको अर्को इतिहास मैले आचार्यमा थेसिस गर्दाखेरि खोजेँ, मैले उत्तर वाहिनी क्षेत्र स्थलानाम पौराणिकम परिशीलनम भन्ने शीर्षकमा खोज्दाखेरि अर्को चाहिँ भगवान श्री राघव त्यहाँ गएर 7 रात बस्नुभएको उल्लेख भेटियो। कहाँ त भन्दा आनन्द रामायणमा। त्यतिखेर 16,000 कन्याहरू दुन्दुबी नाम गरेको राक्षसले 1 लाख कन्या पुर्याएर बिहा गर्ने भनेको थियो। त्यही क्रममा 4जना कन्याहरूलाई रामदीको सिद्ध गुफामा थुनेको रहेछ। त्यसपछि फेरि 16,000 कन्याहरूलाई गङ्गा गण्डकीको किनार, गण्डकी तिरे ददर्श भनेको छ, त्यहाँ प्रश्न छ, त्यहाँ गण्डकी किनारमा लगेर राखेको रहेछ। अनि यता अरू कन्या खोज्न जाने क्रममा बालीसँग भेट भएर उसको मृत्यु भयो दुन्दुबीको। यता भगवान्ले 4जना कन्यालाई पहिला चाहिँ त्यो गुफाको मुख थुनिदिएको थियो राक्षसले, धनुषले हटाएर उनीहरूलाई उद्धार गरेर उनीहरूलाई वरदान दिँदाखेरि वरदान माग भन्दाखेरि राक्षसले रानी बनाउन खोजेको छ, अहिलेसम्म विवाह गर्न पाएको छैन, ल्याएर मात्र राखेको छ, हामी पवित्र छौँ, अब भगवान्सँग प्रार्थना गरेर भगवान्कै रानी बन्ने भनेर प्रार्थना गरे। भगवान्ले तिमीहरूलाई वरदान त दिन्छु मैले मागेपछि, तर यो जन्ममा सम्भव छैन, मैले अर्को जन्ममा वरदान दिन्छु भन्नुभयो। त्यसरी फेरि ती 16,000 कन्याहरूले पनि त्यही वरदान मागे, भगवान्ले अर्को जन्ममा तिमीहरूलाई रानी बनाउँछु भन्नुभयो। तिनै त्यही दुन्दुबी राक्षस अर्को जन्ममा नरकासुर बन्यो, भौमासुर पनि भनिन्छ। तिनै 16,000 कन्याहरू चाहिँ भगवान श्रीकृष्णका 16,000 रानीहरू बन्नुभयो। ती 4जना रामदीको सिद्ध गुफामा तपस्या गरेका कन्याहरू जाम्बवती, नाग्नजिती, लक्ष्मणा, भद्रा, यी 4जना कन्याहरू चाहिँ भगवान श्रीकृष्णका अष्टसखी, अष्ट जुन पटरानीहरू हुन्छ, रानी सखी भन्दा नि रानी, अष्ट रानीहरू मध्येका 4जना रानीहरू जसको नाम लिएँ मैले, उहाँहरू हुनुहुन्छ। त्यसको इतिहास पुरानो पौराणिक इतिहास त्यहाँ छ। र त्यहाँदेखि अगाडि जाँदाखेरि रामघाट, रामपुर क्षेत्रको वर्णन वराह पुराणमा, गण्डकी महात्म्यमा विशेष वर्णन गरिएको छ। भगवान राघवले त्यो भूमिलाई मन पराएर आफैले रामपुर नाम राख्नुभएको छ। ल हेर्नुहोस्, गण्डकी महात्म्यमा त्यो कुराको वर्णन छ। त्यसैले अब भरत, राजर्षि भरतको चाहिँ त्यो उहाँले वैभवपूर्ण दरबारलाई छोडेर उहाँ पुलहाश्रममा तपस्याका लागि जानुभयो। त्यस विषयमा गण्डकी क्षेत्रको महिमाको वर्णन छ, जहाँ सरित प्रवरा चक्र नदी सर्वतः पवित्रीकरोति भनिएको छ। त्यसलाई सरित प्रवरा भनेको सरित भनेको नदी, प्रवरा भनेको सर्वश्रेष्ठ। नदीहरूमा सर्वश्रेष्ठ के कारणले हुनुहुन्छ त गण्डकी भन्दा बाँकी नदीलाई, बाँकी तीर्थलाई, बाँकी धामलाई, बाँकी मन्दिरलाई, बाँकी सनातन धर्मका केन्द्रलाई पनि परिपूर्ण बनाउने शालग्राम भगवानले है। दृशचक्रै, दृशचक्रै भनेको चक्रशिलाहरूद्वारा, नाभिभिर दृशचक्र, नाभि जस्ता गोला गोला चाहिँ चक्रहरूले अङ्कित भएका चक्रशिलाहरूको माध्यमबाट पुरै पृथ्वीलाई सर्वतः सबैतिर पवित्र बनाउनुहुन्छ भनेर भागवतमा वर्णन गरिएको छ। र त्यहाँ गण्डकी क्षेत्रका व्यक्तिहरूलाई के भनिएको छ भने यत्र वा हरिरद्यापि तत्रत्यानाम निजजनानाम वात्सल्येन सान्निध्यापत इच्छा रूपेण, उनीहरूले जुन इच्छा, जुन स्वरूपमा भगवानलाई देख्ने इच्छा गर्छन् त्यही स्वरूपमा अद्यापि आज पनि भगवानले उनीहरूलाई नित्य दर्शन दिनुहुन्छ। त्यहाँ भगवानको त्यो जनहरूलाई पनि निज जनहरूलाई कस्तो भागवत कथा पुराण त हामीले कति गर्छौँ, भागवतभित्रका शब्दहरूले हाम्रो गरिमामय क्षेत्रहरूका जो वर्णन गरेका छन् त्यो त्यति धेरै वर्णन गरेको भेटिँदैन। मैले हाम्रा कृष्णचन्द्र शास्त्री ठाकुरजी अनि हाम्रा डाक्टर श्यामसुन्दर पाराशरजी गुरुजी जो चाहिँ धेरै कथाकारहरूका पनि आदर्श व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका कथाहरूमा बस्ने र कतिपय कार्यक्रम सञ्चालनै गर्ने, टेलिभिजनकै कार्यक्रम सञ्चालन गर्ने संस्कारमा आस्थामा सौभाग्य मिले उहाँहरूका कार्यक्रम पनि हामीहरूले पनि अलग पनि गऱ्यौँ। मैले उहाँहरूलाई भने यी नेपालका वर्णन भएका कुरालाई अलिक हाइलाइट गरेर भनिदिनुहोस् न, किनभने हामीले त्यो सुन्न चाहन्छौँ, किनभने हाम्रा तीर्थको उद्धारै भएन, कसैले पनि गरेन यो कार्य, कहिले गर्ने हो भनेर मैले भन्थेँ। उहाँहरूले बडो खुसी भएर हामीलाई खुसी गराउनु भयो पनि भन्नुहुन्थ्यो कि काठमाडौँको प्रसङ्ग भन्दैछु मैले। त्यसैले गर्दा अब बेला आयो कि हजुरहरूको हृदयमा यो दिव्य भाव जुन जागृत भएको छ यो त्यसै आएको होइन। आज हाम्रो यो जुन संयोग भएको छ यो त्यसै भएको होइन। आज यति पल्लो छेउबाट हामी आएका छौँ, यति धेरै चाहिँ जाममा फस्दै फस्दै आएका छौँ है, यो पक्कै भगवदीय योजनाले भएको हो। त्यसैले हजुरहरू सबैलाई र हजुरहरूलाई प्रेरणा दिने मेरो भगवान्लाई, हजुरहरूको हृदयको दिव्य भावलाई म विशेष नमन गर्छु। आज गुरुदेवको यहाँ आउने योजनै थिएन है, जाउँ गुरुदेव भने सहर्ष उहाँ आउनुभयो।
हामी कति हर्षित। उहाँ त एउटा धरोहर, एउटा महान विभूतिको एउटा आफै पनि सुयोग्य सन्तान। त्यो विभूति जसले हजारौँ विद्वानहरू तयार गर्नुभएको छ, त्यो पनि माथिल्लो स्तरका विद्वान, सामान्य विद्वान होइन, अति विशिष्ट विद्वान। अहिले दिल्लीमा कति विशिष्ट सेवामा संलग्न हुनुहुन्छ, कति गुरुकुलमा अध्यापन गरिरहनु भएको छ, उहाँको योगदान हेर्ने हो भने मलाई उहाँको फोनमा आशीर्वाद लिने सौभाग्य मिल्यो। उहाँले खुब हृदयले आशीर्वाद दिनुभयो। उहाँ भए अझै कति धेरै साहित्यहरू र कति धेरै सेवा गर्नुहुन्थ्यो होला। अपूरणीय क्षति हो, त्यत्रो विद्वान असमयमा जानुभयो, त्यो हाम्रो लागि कत्रो दुर्भाग्य। त्यसैले अब कोही विद्वानहरूलाई पनि त्यस्तो चाहिँ अवस्था नहोस्, असमयमा कोही जान नपरोस्। सन्तहरू, अलि प्रतिभाशाली व्यक्तिहरू, अलि विशिष्ट शक्ति सम्पन्न व्यक्तिहरूलाई त बचाउनलाई हर भरमग्दुर प्रयास गर्नुपर्छ हामीले सबै गरी, किनभने उहाँहरूको जति समय धरतीमा उहाँहरू रहनुहुन्छ, उहाँहरूको जीवन परोपकाराय सताम विभूतयः है, उहाँहरूका समस्त विभूतिहरू परोपकारका लागि, लोक कल्याणका लागि समर्पित हुन्छन्। त्यसैले गर्दा हजुरहरूको यो दिव्य भावलाई म विशेष नमन। भगवान पशुपतिनाथ, जहाँ पशु पनि अनाथ छैनन्, सबैका नाथ भगवान पशुपतिनाथको शरणमा हामी छौँ। र मेरो जन्म पनि भगवान शङ्करको कृपाले भएको। फेरि मेरो पिताजीले हरिवंश छोरा भएनन्, 3 दिन विवाह, त्यसमा पनि दोस्रो सन्तान, त्यसमा पनि हरिवंश पुराण, त्यसपछि पूर्णिमा पूजा, अनि त्यसपछि 12 वर्ष शिवरात्रिको व्रत, अनि त्यो जन्मभन्दा पहिला शिवजीका कथा छन् त्यहाँ, जन्मका कति घटनाहरू भगवान शङ्करले चाहिँ कृपा गरेर पठाउनु भएको रहेछ भन्ने सुनिन्छ त्यहाँ गाउँका कथा सुन्दाखेरि। मलाई सुन्दा पनि आश्चर्य लाग्छ, त्यस्ता त्यस्ता घटना, अद्भुत अद्भुत घटनाहरू सुनिन्छन्। मेरो बाल्यकालदेखि नै म यद्यपि राधाकृष्णको उपासक हुँ, भगवान शङ्करको चरणमा मेरो विशेष विशेष भाव छ, विशेष। र मैले अलि मेरो भगवान्लाई भन्न नमिल्ने कुरा केही भन्नु पऱ्यो भने मैले मेरो शङ्कर भगवान्लाई सुनाउँछु, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि भगवान् पशुपतिनाथको हामी शरणमा छौँ। यद्यपि उहाँकै स्वरूप हुन्, तर भक्तहरूको निष्ठा हुन्छ कि होइन। त्यसैले गर्दाखेरि हजुरहरू सबैलाई म विशेष नमन गर्दै आउने कार्यक्रममा हामीले 1.25 लाख शालग्राम भगवान्लाई, 1.25 लाख अघि हेमन्तजीले भन्नुभयो कि गोवर्धनजीबाट शिला लिएर जाँदाखेरि त्यो बराबर चाहिँ सुन राख्नुपर्छ त्यहाँ भन्ने मान्यता छ कि गण्डकीको शिला पनि त्यही हो। भगवान गण्डकीको साक्षात अलङ्कार पुत्र हो। मातृ शिशु विभेदश्च ब्रह्महत्या समस्मृत भन्छ कि पुराणले। आमा छोरालाई वियोग गराउनु हुँदैन भन्छ। गण्डकी स्वरूपमा भगवान म हजुरको पुत्र भएर आउँछु भनेर वरदान दिनुभएको छ भगवान्ले। र यदि गण्डकीको जलभित्र हामीले राखेका छौँ भने वृन्दावनमा मुरारी गुरुजीले चाहिँ गण्डकीकै जलभित्र चाहिँ राख्नु भएको देखिन्छ। गण्डकीकै जलभित्र राखिएको छ भने गण्डकी स्वयंले दिनमा 64 पटक भगवान्लाई चाहिँ भोग लगाउने सेवा गर्ने गर्नुहुन्छ अरे। अब टाढा गण्डकीबाट बाहिर ल्याइसकेपछि शालग्राम भगवान्लाई अर्चना नगरिकन राख्नै हुँदैन, त्यत्तिकै राख्नै मिल्दैन। त्यही भएर हामीले विशेष सेवा विशेष विधिपूर्वक जति हामीले सक्छौँ त्यो विशेषपूर्वक हामीले विशेष विधिपूर्वक गरौँ। 1.25 लाख शालग्राम भगवान्लाई 5 अरब तुलसी पत्र चढाउने हो यसपालि। र 5 अरब पुर्याउनलाई हामीले अहिलेदेखि तयारी गरौँ।
5 अरब 500 करोड।
सक्नेले एक्लैले 11 लाख तुलसी पत्र चढाउँ, नसक्नेले 1 लाख तुलसी पत्र अर्पण गरौँ। त्यो पनि सकिँदैन 51,000 तुलसी पत्र, त्यो पनि सकिँदैन 21,000 तुलसी पत्र, त्यो पनि सकिँदैन 11,000 तुलसी पत्र, त्यो पनि सकिँदैन 1100, त्यो पनि सकिँदैन 108 भए पनि तुलसी पत्र चाहिँ हामीले अहिलेदेखि प्रपञ्च त्यो विस्तार गऱ्यौँ भने यो किनभने हाम्रो सनातन संस्कृतिको रक्षाका लागि तुलसी दलमात्रेण जलस्य चुदुकेन वा क्रीणाति समात्मानं भक्तेभ्यो भक्तवत्सल। केवल जल पानीका केही बुँदले र जल दलले भगवान शङ्करलाई चाहिँ बिल्वदल है, भगवान श्रीकृष्णलाई तुलसी दलले खुसी गराउन सकिन्छ। त्यति सजिलो हुनुहुन्छ, त्यति सहज हुनुहुन्छ, त्यही पनि हामीले उहाँलाई खुसी गराउँदैनौँ। त्यसो भएर यो अस्ति हामी पुण्डरीक गोस्वामीजीसँग भेटघाट गऱ्यौँ, आदरणीय पुण्डरीक गोस्वामीजी, उहाँले बडा नेपाल र भारतको सम्बन्धको बडा सुन्दर व्याख्या गर्नुभएको छ कि त्यहाँ नेपाल और भारत का सम्बन्ध शालग्राम और तुलसी का संबंध है। वृंदावन तुलसी की भूमि है और नेपाल गण्डकी क्षेत्र शालग्राम की भूमि है। और शालग्राम और तुलसी का कभी विच्छेद होता नहीं, कभी अलग नहीं कर सकते। शालग्राम, तुलसी और शंख तीनों को जो अलग करता है उसे बहुत बड़ा पाप लगता है, भाव शास्त्रों में वर्णन है। त्यसैले मैले अब लामो के भनौँ, संसारभरि शालग्राम भगवानको उपासना गर्ने नेपाली भाषा नबुझ्नेहरूको पनि कार्यक्रम हो। हजुरहरूसँग त्यो क्षमता छ, त्यो सामर्थ्य छ, त्यो परिचय छ, त्यो पहुँच छ। कृपया हिन्दी भाषी, गुजराती भाषी, मराठी भाषी, बङ्गाली भाषी, अङ्ग्रेजी भाषी विभिन्न शालग्राम उपासकहरूलाई पनि थाहा दियौँ। उहाँहरूलाई पनि प्रयागमा जसरी हामी कुम्भ स्नान गर्न गयौँ, पहिलो शाही स्नानमा म पनि पुगेको थिएँ, त्यसै गरी गण्डकी स्नान गर्ने परम्परा सुरु गरौँ, गण्डकीको शक्तिको परिचय दियौँ। गण्डकी आज पनि पूर्ण शक्तिले विद्यमान हुनुहुन्छ धरतीमा र पूर्ण कृपा गर्नुहुन्छ भनेर शास्त्र सम्मत कुरा हामीले सबैलाई बताऔँ र हाम्रा अनुत्तरित प्रश्नहरूको उत्तर होइन, अनुद्धृत हाम्रा तीर्थहरूको उद्धार पनि हुन्छ, प्रचार प्रसार हुन्छ, महिमाको प्रचार हुन्छ, विस्तार हुन्छ, व्यवस्था हुन्छ र भोलि गएर बिस्तारै बिस्तारै कालान्तरमा दूषित हुँदै हुँदै गएर गङ्गा, यमुना आदि र बागमतीको जुन अवस्था छ, अब यिनीहरूको स्वरूपलाई पनि फेरि फेर्नुपर्छ, पूर्व स्वरूपमा हामीलाई रिभर्स गर्नुपर्छ र गण्डकीलाई त्यो स्थितिमा जान दिनु हुँदैन। त्यसमा हामी सबै लागौँ। सरकारले ऐन निर्माण गरोस्। अहिले आउने आज नेपालको 11 गते हो, भदौको 16 गते दुवै प्रदेशका मुख्यमन्त्रीजीहरूको त्यहाँ आगमन छ। उहाँहरू त्यही उत्तरवाहिनीको आगामी कार्यक्रमको सन्दर्भमा तयारीमा उहाँहरू पनि लाग्दै हुनुहुन्छ। यसपटक भगवत कृपाले भनौँ, सरकारको, सङ्घीय सरकारका प्रधानमन्त्रीजीहरूले पनि आउन खोज्नु भएको छ। त्यसलाई कसरी अगाडि बढाउने ठुलो महत्त्व छ भनेर प्रधानमन्त्री स्वयंले धेरैलाई चाहिँ मन्त्रीहरूलाई भनिराख्नु भएको छ। मुख्यमन्त्रीहरू आफै आउने तयारीमा हुनुहुन्छ। 15-17वटा पालिकाहरू जोडिनु भएको छ। आचार्य बालकृष्णजी महाराज पनि 2 दिनलाई आउने भनेर वचन दिनुभएको छ। के छ तयारी? सन्तहरूको एउटा विशेष भेला गरेर गर्न पाए हुन्थ्यो त्यो 2 दिनमा भन्दै हुनुहुन्थ्यो मलाई। मैले सकेसम्म प्रयास गर्छु आचार्यजी भनेर भने। अरू पनि विभिन्न विभूतिहरू आउँदै हुनुहुन्छ। शङ्कराचार्य गुरुहरू पनि आउन खोज्नु भएको छ। अब के छ भने नि, एक प्रकारले सबै चारैवटा शङ्कराचार्य गुरुहरूसँग कार्यक्रमको सन्देश पुगेको छ। उहाँहरूका सबैभन्दा नजिकका कार्यक्रम बनाउने व्यक्तिहरूसँग संवाद हुँदा हामीले गुरुलाई ल्याउँछौँ भन्ने सम्मका वचन दिएका छन्। तर एकजना शङ्कराचार्य गुरुलाई त प्रत्यक्ष निमन्त्रणा दिने सौभाग्य हाम्रो टिमबाट एकजना गुरुले गर्नुभयो, बाँकी 3जना गुरुहरूलाई प्रत्यक्ष निमन्त्रणा पत्र पनि दिएको छैन। एकजनालाई चाहिँ उहाँका शिष्यलाई खालि पठाइयो, वाट्सएपमा पठाइयो, त्यति मात्रै भएको छ। उहाँहरूले भेट्न बोलाउनु भएको छ, तर व्यस्तता यस्तो छ कि म कता गएर सकौँ, के के गरौँ है, जता गयो फेरि नगएको ठाउँमा बिग्रिन्छ, आश्रममा त्यता बिग्रिन्छ। त्यसो भएर बरु त्यो चाहिँ कार्य हजुरहरूसँग क्षमता छ, परिचय छ। अघि चिन्नजीयर स्वामी, पूजनीय परम पूजनीय चिन्नजीयर स्वामीजीको अत्यन्त विश्वभरि नै अपूर्व वैभव विस्तार छ। अघि उहाँले मासिक सहयोग गर्ने एउटा गुरुकुलमा हामी भर्खर पुगेर आयौँ है। स्वामीज्यूसँग अब उहाँहरू दुवैजना पनि अत्यन्त घनिष्ठ हुनुहुन्छ। अब हजुरहरू सबैलाई मेरो निवेदन छ, विशिष्ट व्यक्तिहरूलाई लैजाँदा या उही यद्यत आचरति श्रेष्ठ तत्त्वदेवी तरोजनः भनेर भने जस्तै श्रेष्ठ व्यक्तिहरू जाँदाखेरि चाहिँ अरूलाई पनि जाने प्रेरणा मिल्छ। त्यसैले सम्भव भए हामीले निमन्त्रणा गर्दा के जान्छ र, दिल्लीमै हुनुहुन्छ मोदीजीलाई पनि गण्डकीप्रति श्रद्धा छ, गण्डकीप्रति अथाह श्रद्धा छ। उहाँलाई कसैले त्यहाँ कुरा पुर्याउने हो भने, त्यस्तो हुँदैछ भन्ने हो भने उहाँ स्वयं जान चाहनुहुन्छ। योगीजीलाई हामीले भेटेर निमन्त्रणा दिने हो भने उहाँ स्वयं जान चाहनुहुन्छ, किनभने हामीले बोलाएर आउनुहुन्न, उहाँहरू गण्डकी र शालग्राम भगवानको निष्ठाले आउनुहुन्छ। त्यसैले हामीले प्रयास गरौँ, अरू श्रद्धेय सर्वोच्च हाम्रा सबै परम्पराका आचार्य गुरुहरूलाई निवेदन गरौँ, बोलाउँ, सम्भव भएसम्म उहाँहरूलाई खुसी गराउने, कसैलाई गाह्रो नहुने खालको व्यवस्था गरौँ।
योगीजीलाई त हजुरले भन्न सक्नुहुन्छ,
हामीले एकचोटि भेटिसक्यौँ, 3-4 चोटि पहिले पनि भेटघाट गरेका छौँ, तर अहिलेको भेटघाट चाहिँ कस्तो पनि कार्यक्रमका बिचमा भयो, कुरै गर्न पाइएन। अब लखनऊ बोलाउनु भएको छ,
हजुरको आश्रममा सन्दीप राणाजी पुग्नुभएको थियो नि,
उहाँ अहिलेको यो कार्यक्रमको संयोजक, सहसंयोजकै बन्नु भएको छ।
हो, उहाँले चाहिँ लिएर जान सक्नुहुन्छ अमित शाह मोदीजीलाई। उहाँले त्यो कुरा बुझाउन सक्नुभयो भने उहाँ अवश्य नै जानुहुन्छ। नजिकै हजुर।
नजिकै, अति अति नजिकै मान्छे।
उहाँ अहिले हाम्रो त्यो संस्थाको सदस्य पनि हो उहाँ। र यो कार्यक्रममा अहिले कति 5जना कि कतिजना सहसंयोजक हुनुहुन्छ, सहसंयोजकमा एकजना चाहिँ सन्दीप राणाजी पनि हुनुहुन्छ र उहाँसँग कुराकानी चल्दै पनि छ।
उहाँलाई
र मैले हजुरहरूलाई निवेदन गरेँ, हजुरहरूले आफ्नो तर्फबाट, किनभने यो माता गण्डकी र भगवान शालग्रामको एउटा मात्रै होइन, सनातन धर्मको पुनर्जागरणको र सनातन धर्म रक्षाको एउटा अमूल्य अवसर हो। रक्षितः धर्मः रक्षति, हतः धर्मः हन्ति है, यो कुरा हाम्रा शास्त्रहरूले भन्छन्। हामीले धर्म रक्षा गऱ्यौँ भने रक्षित धर्मले हामी समस्त सनातनीहरूको धर्मरक्षकहरूको रक्षा गर्नुहुन्छ। त्यसैले हजुरहरूलाई मैले योभन्दा अधिक के निवेदन गरौँ, यो कार्यलाई विश्वका समस्त सनातनीहरूको आफ्नो गौरवमय कार्यक्रम बनाऊ। यो अहिले 24औं वर्ष हो दामोदर उत्सवका हिसाबले, संस्थाको जन्म र परिकल्पनाका हिसाबले चाहिँ 9औं वर्ष 10औं वर्ष बल्ल पुग्दैछ संस्थाको जन्मकाली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका हिसाबले। र हामीले सन्दीप राणाजी हाम्रो भारत विभागको प्रमुख पनि हो, भारत देशको कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भारत देशको संयोजक पनि हो फेरि उहाँ।
यही बैठना हूँ अभी आ रहा हूँ, अभी अभी 1 घंटा। हाँ, मैं
पहिलेदेखिको। अहिले हामीले त्यहाँ सल्लाह गर्दाखेरि मिडियामा राम्रो पहुँच प्रवेश भएको, सबैतिर परिचय भएको, समर्पित हुनुभएको हाम्रो हेमन्तजीलाई अहिले दिल्लीमा संयोजकका रूपमा उहाँलाई राख्नुपर्छ भन्ने कुरा त्यहाँ आयो। मैले उहाँलाई त्यो समितिबाटै मनोनयनको कुरा उहाँलाई राखेँ, उहाँले खुसी सहज स्वीकार गर्नुभयो। हजुरहरूलाई मेरो निवेदन के भने अब यहाँ पतञ्जलीमा जसरी संयोजक होइन, सहसंयोजक बसेर फेरि अध्यक्ष उपाध्यक्ष रहेर टिम बनेको छ, त्यसलाई विस्तार गरौँ। हजुरहरूले को कोलाई कहाँ कहाँ राख्नुपर्छ हजुरहरूको जिम्मेवारी होइन, हजुरहरूले जसरी जसरी राख्न सक्नुहुन्छ त्यसरी। अब यो कार्यक्रममा हामी जुनसुकै माध्यमबाट जोडिँदा हामी सबैको कल्याण हुने हो, हामी सबैको मङ्गल हुन्छ र समग्र विश्वका सनातनीहरूको चाहिँ शक्ति बढोस्, समस्त विश्वका वैदिकहरूको ऊर्जा सामर्थ्य बढेर विश्वमा सनातन धर्मको चाहिँ विशेष चाहिँ बाहुल्य बढोस्। फेरि केही भविष्यवाणीहरू छन् है, भविष्य मालिका लगायतका ग्रन्थहरूले अलिकति अधर्मको बाटोमा बढी लागेका व्यक्तिहरूको चाहिँ ठुलो विनाश हुने र सच्चा धर्मको पथमा भएका व्यक्तिहरूको चाहिँ रक्षा हुने खालका कुराहरू अहिले त राजेन्द्र दास महाराजदेखि धेरैले बोल्न थाल्नु भएको छ। भविष्य मालिकाका विषयमा अहिले धेरै भविष्यवाणीहरू मिल्दै गएका प्रसङ्गहरू पनि सुनिन्छन्। पञ्चसखाहरू हुनुहुन्थ्यो श्री जगन्नाथ भगवानका विशेष कृपा पात्रहरू, उहाँहरूको त्यो अहिले पनि त्यहाँ विशेष व्याख्या गरिन्छ। त्यसैले गर्दा त्यो पक्कै पनि केही न केही समय संयोग सुयोग होइन, धेरै कुराहरू हुनसक्छ। हजुरहरूलाई मैले नम्र निवेदन प्रार्थना, हजुरहरूको दर्शनबाट धेरै ऊर्जा, धेरै शक्ति सामर्थ्य बढेको अनुभव गर्दै हजुरहरूलाई बारम्बार नमन गर्दै अब यो धर्मरक्षाको कार्य हजुरहरूले नै गर्ने हो। हजुरहरूले मलाई हजुरहरूले जति भन्नुभयो त्यो मलाई भनेको होइन, त्यो गण्डकी मातालाई भनेको हो, भगवान् शालग्रामलाई भनेको हो। म त केही पनि छैन, मेरो अध्ययन, तपस्या, विद्वत्ता सबै क्षेत्रमा म बालक छु। म एकदमै साधारण एउटा भर्खर भर्खर शिशु कक्षा, नर्सरी कक्षा सुरु गर्दैछु। त्यसो भएर हजुरहरूले मलाई चाहिँ सधैँभरि एकदमै कृपा गरिरहनु होला। हजुरहरूको एकदम अनुग्रह वर्षा भइरहोस्, यही विनम्र भावका साथ मैले वाणीलाई विराम गरेँ। नम्बर सबैले नम्बर पनि राखिदिनु होला र एउटा टिम चाहिँ यहाँ कसलाई के के जिम्मेवारी भनेर एउटा राख्ने हो, यो पनि हजुरहरूले अहिले यही
अब
बाबाजी आमा
उहाँ उत्तरवाहिनीको बारेमा
आमा पनि बोल्नुपर्छ।
उत्तरवाहिनीको बारेमा त्यति मलाई ज्ञान छैन, तर यहाँ गुरुहरूले भनेको आशीर्वाद र प्रवचन अनि हाम्रा चैतन्य महाप्रभुजीले नै भनेको वचन वा हेमन्तजीले भनेका कुराहरू शिरधार्य गर्दै यो आजको सभा साह्रै अति नै उत्तम र अनि पूजनीय लाग्यो।
शरण
त्यसको लागि गुरुहरूलाई धन्यवाद। दुई शब्द आमाले।
अब मेरो यसमा यो एउटा सानो परामर्श छ यस कार्यक्रमको लागि, यस उत्तरवाहिनी जुन गण्डकी मेला कार्यक्रमको लागि उहाँ अब एकजना यहाँ आचार्यजी, उहाँ आचार्यजी अनि घनश्यामजी, यहाँ 3-4 जनाको एउटा कमिटी बनाएर यसलाई चाहिँ सुरु गरौँ होइन। आजै महाराजजीको आशीर्वादबाट होइन यसको आज प्रारम्भ गरौँ। अब हजुरहरूले यहाँ यो मिटिङ बस्नुभन्दा पहिले नै यसको चर्चा गरिसक्नुभयो कि हामीहरूले यस्तो संस्था बनाउँदैछौँ होइन। अब यदि अनुकूल हुन्छ भने त्यो काम आजै गरौँ, नभए फेरि पछि पछि पुनः पुनः इत्यादि कार्यहरू हुन सक्छ।
त्यसो छ। अब उपस्थित सबैजना त्यसका सदस्य स्वतः भइयो होइन, अलग अलग विधा आफ्नो क्षेत्र अनुसारको जिम्मेवारी लिएर अनि भगवत सेवा हो, जसले जति आफ्नो शक्ति सेवा गर्ने सामर्थ्य राख्छौँ त्यही अनुसार सबैले गरौँ।
भयो लिएर
हामी सबैजना मिलेर गर्दाखेरि पक्कै पनि सङ्घै शक्ति कलौ युगे होइन विशेष हुन्छ।
अनि यस्तो हुन्छ। अनि उहाँ यो संयोजन भएन पछि टिम गठित भयो भने फेरि एउटा अनलाइन जुम मिटिङ गरेर पनि फेरि यो कार्यालय हजुर वहीँ बसेर पनि यो यहाँ भएको कार्यक्रमलाई गतिशीलता राख्न सकिन्छ।
दिन सक्नुहुन्छ।
यदि अहिले
जय हो, जय हो,
निमन्त्रणालाई हामीले नेपालीलाई गर्ने, भारतीयलाई गर्ने, सबैलाई गर्ने कि सबैलाई निमन्त्रणा गर्ने विषयमा कसैलाई पनि कन्जुसाइ नगरौँ। मेरो एउटा अनुरोध अर्को के भने, जस्तो भारतीय मिलियन मिलियन जस्तो सब्सक्राइबर भएका युट्युबमा पडकास्ट चलाउनेहरू र प्रसिद्ध धार्मिक के अरे टेलिभिजन च्यानलहरू लगायतका मिडियाहरू जो छन्, सामाजिक सञ्जालहरू, त्यहाँ हजुरहरूले गएर हजुरहरूले चाहिँ गण्डकीको बारेमा, शालग्रामको बारेमा हजुरहरूले चाहिँ इन्टरभ्यू दिने, हामी नै बोल्न पर्ने खालको परिस्थिति हुँदा पनि हामीलाई अनलाइनबाट जोड्न मिल्छ। हामी जहाँसुकै भए पनि जोडिएर संवाद गरौँला
जसरी व्याख्या हजुरले गर्न सक्नुहुन्छ नि त्यति गण्डकीको विषयमा हामीले गर्न सक्छौँ। त्यसमा यसलाई अलिकति व्याख्यात्मक
जस्तो होला। हजुर,
बोल्दा बोल्दै आउने हुने
बनाएर।
अनि
एउटा यसको विषयमा यदि साहित्य प्रकाशन भयो भने सजिलो हुन्छ भनेर।
धेरै राम्रो।
जय हो, जय हो।
अहिले।